ल अहिले चाहिँ म यो कागती बेच्दै आउने क्रममा यो लोयर सिनेमामा आइपुगेको छु र म अब कुरा गर्नेवाला छु इरानी नागरिक, तर नेपाली भाषामा एकदमै मृदुभाषी, नेपाली राम्रो बोल्नुहुन्छ। यहाँलाई मेरो भ्लगमा हार्दिक स्वागत छ।
नमस्ते।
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 तपाईँ कुन देशबाट आउनुभयो? नाम के हो तपाईँको?
म इरानबाट।
इरानबाट।
बट म नेपाल बस्ने, पोखरामा बस्ने।
ए दाइ कागती राख्नुहुन्छ? लोकल कागती डल्लावाला छ, नभए राख्नुहोस् है। कागती, लोकल कागती। ए हो र। ओहो, स्वर्ग जाने बाटो कहाँ हो भन्दै थिए साथीहरूले। ल यहाँ हेर्नुहोस्, यो हो स्वर्ग जाने बाटो। वे बबाल। Good morning and नमस्ते फ्रम छोमरोङ। यहाँहरू सम्पूर्ण सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु र म पनि, हामी पनि एकदमै सबैजना सन्चै छौँ अनि आरामै छौँ। अहिले ट्याक्कै हामी यो अन्नपूर्ण दक्षिणी भाग अनि यो हिउँचुलीको अत्यन्त नजिक छौँ। है मुनि है यो हिमालको एकदमै सामिप्यमा छौँ अहिले, हामी नजिक छौँ घान्द्रुकबाट भन्दा। र अहिले ट्याक्कै यो बादलले ढाकेको छ, नत्र ट्याक्कै यहीँ हामी हिमालको हिमशृङ्खलाहरूको एकदमै मजा लिन सक्थ्यौँ। र अहिले एकदमै दुर्भाग्यवश ट्याक्कै बादलले ढाकेको छ। र क्रम त्यही हो, हाम्रो हिजोदेखिको यात्रा छ यही कागती बेचबिखन गर्ने होइन। हाम्रो स्वदेशी कागतीलाई चाहिँ विभिन्न ठाउँहरूमा पुर्याएर चाहिँ केही आत्मनिर्भर बन्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हामी हिजोदेखि नै जुटिराखेका छौँ। यो कुरा व्यक्त गर्न चाहेँ र करिब आधा आधी कागती यहाँ बेचिसकेका छौँ हामीले र अब केही बाँकी छन् र हामी यता माथि पनि अहिले फर्किने क्रममा सोध्दै जानेछौँ भने अबको क्रममा भने हामी यही मुनिको ठाउँहरूमा है केही होटेलहरू छन् भन्ने सुनेको छु र हामी यही होटेलहरूमा पुर्याउनको लागि अब हामी निस्कन्छौँ। यो एकदमै पर्यटकीय ठाउँ, एकदमै विशेष गरी विदेशीहरूको माहौल भएको ठाउँमा चाहिँ अहिले हामी छौँ र यो पारी चाहिँ सिनुवा गाउँ हामी देख्न सक्छौँ है। यहाँहरूले देखिरहनु भएको छ सिनुवा गाउँ। यो कुरा व्यक्त गर्न चाहे र भन्दै हामी यहाँ तल एकछिन पुग्नेछौँ, अब निस्किहाल्छौँ हामी। ल ल अब हाम्रो मर्निङ वाक सुरु भयो नि त सर।
हजुर एकदम। अब घुमफिरका साथसाथै व्यापार पनि गरिन्छ,
सही।
राम्रो हुनुहुन्छ।
के अरे हिजो एकजनाले भनिरहेको थियो कि यही बेच्न मात्र त कहाँ आएको होला र पशुपतिको जात्रा सिद्राको व्यापार भनिरहेको थिएँ, ठ्याक्कै याद आयो। ल साथीहरू घुम्नुपर्छ, तपाईँ चाहे अब जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, घुम्नु चाहिँ पर्छ है साथीहरू भन्ने हाम्रो मान्यता हो। ल छोमरोङ कस्तो छ होला भन्ने यहाँहरूको जिज्ञासा हुनसक्छ। ए ल ट्याक्क देख्न सक्नुहुन्छ है साथीहरू। दिदी कागती राख्नुहुन्छ? लोकल कागती राख्नुहुन्छ? लोकल कागती, कागती क्या राख्नुहुन्न? यो सबै गाउँहरू हो कि होटेलहरू छ?
होटल गाउँ होटल सबै।
ए हुन्छ हुन्छ।
कागती राख्नु भएन उहाँहरूले। कुन हो बाटो अब?
उता होला नि बाटो होइन? यता चाहिँ गाउँ
यतातिर होटेलहरू छैन यो बाटोतिर?
छैन।
न्यू डेस्टिनेसन होटेलले चाहिँ राखिदिनु भयो 1 केजी। यो तल्लो छमरुङमा यति केजी व्यापार भयो अहिले बिहानीको क्रममा। यस्तै छ अब, जहाँ अलिकति टुरिस्टको माहौल छ, पाहुनाहरूको बसाइँ छ, त्यही ठाउँमा नै अब अलि बढी कागती बिक्ने रहेछ भन्ने लाग्यो। र अहिले ट्याक्कै घामद्रुकभन्दा थोरै हाइट है, 2170 को हाइट छ यो छमरुङ। कुरा व्यक्त गर्न चाहेँ यहाँहरू सामु है। गाउँ निकै बबाल लागिराखेको छ र व्यापार पनि हल्का फुल्का भइरहँदाखेरि मन एकदमै चङ्गा भइराखेको छ है। एक गोली दुई शिकार, यो कुरा व्यक्त गर्दै अहिले हामी यो छमरुङको तल्लो बेल्टबाट फर्किँदैछौँ। माथि सर पुगिसक्नु भएको छ। Let's see कस्तो हुन्छ के हुन्छ, हेर्दै जाउँ। बुवा ल फर्केको है अहिले चाहिँ। ल हस् हुन्छ। होटेलको नाम के छ यो? ए हस् ल हुन्छ है त। फर्किने क्रम छ के अचम्म त नि। अहिले चाहिँ पुरा पानी परिराखेको छ, त्यति ठुलो चाहिँ होइन, सिम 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 पानी परिराखेको छ भने हाम्रो धन सर लाग्नुभयो स्कुलतिर। मैले चाहिँ आज धेरै पछि बिदा लिएको छु है, विशेष प्रयोजनवश। अब उद्देश्य पुरा गर्नै पर्यो साथीहरू। यो कुरा यहाँहरू सामु प्रस्तुत गरेँ। म एकछिन यसो यतै छमरुङतिर एकछिन डुल्छु, के कति बाँकी रहन्छ। त्यसपछि पारी यहाँले देखिरहनु भएको छ, सिनुवा जानुपर्ने हुन्छ म। पानी पऱ्यो कि अरूभन्दा त। ल है, अहिले म छु यो एक्सलेन्ट भ्यू टप रेस्टुरेन्टमा है। यहाँहरूले देख्न सक्नुहुन्छ दामी यो हिमाल खुलेको भए दामी भ्यू हुन्थ्यो नि। आमा यहीँको यहीँ हिमालका श्रृङ्खलाहरू। यहाँ ट्याक्क हिँड्छु, मैले कागती छोडेको थिएँ, अहिले चाहिँ मैले पैसा लिएर यहाँबाट निस्केको छु। र अबको क्रममा भने म ट्याक्क यो छमरुङमा रहेको माध्यमिक विद्यालयको परिसरतर्फ लम्कने तर्खरमा छु। र मैले माथि बुझेअनुसार सोधेअनुसार त्यहाँ चाहिँ 3-4वटा होटेलहरू रेस्टुरेन्टहरू छ भनेर उहाँले भनिसक्नु भएको छ। म माथि जान्छु अब, हेरौँ कतिको बिक्छ है। आज चाहिँ मैले मेरो धेरै दिनपछि एउटा बिदा लिएको छु मैले, त्यो पनि विशेष कामवश होइन। यस्तै यस्तै समयमा त सदुपयोग गर्ने हो नि बिदाको, महिनामा 2वटा बिदा पाइन्छ। बिदा लिएको छु है। म जाँदैछु माथि।
सिँढीको बाटो उकालो रहेछ, तैपनि हामी उकाली ओह्राली गरेर हिँड्नेहरूको लागि यो त केही पनि होइन, पनि के भन्ने हो र, गाह्रो त भइहाल्छ अभियसली पनि।
त केही भन्न जान्दैन हौ उता दाइलाई सोधाएर।
ल यता हुनुहुन्छ हाम्रो होटेल के हो, अल्पाइनको साउजी पनि हुनुहुन्छ।
अल्पाइनको साउजी
उहाँले हाम्रो तनहुँको उत्पादन अर्ग्यानिक उत्पादन राखिदिनु भयो, तपाईँलाई धन्यवाद छ। के भन्नुहुन्छ तपाईँ?
हजुरलाई धेरै धेरै धन्यवाद भन्नुहोस् न हजुर।
हो र, ल हस् हुन्छ,
यो त 150को कागती ल्याइदियो।
ल हस् धन्यवाद। म यहाँबाट निस्कन्छु है त। ल सबैजनालाई ल कागती राखिदिनु भयो। अब म माथि एक दुईवटा होटेलहरू छन् भन्ने सुनेको छु, लाग्छु। र उता पुरै माथिबाट त घान्द्रुक पनि देखिन्छ कि भन्ने अपेक्षा छ, आशा छ। र अब म प्रस्थान गर्दैछु रियल छमरुङ लज अनि रेस्टुरेन्टमा। ल है, ओहो यो हेर्नु नि, यो कुहिरोले गर्दाखेरि यो ट्याक्क उता पारीको भ्यूहरू नै देख्न पाइएन, देख्न सक्नुहुन्छ। नत्र यहाँबाट ट्याक्क घान्द्रुकै नदेखे तापनि उताको क्लियर भ्यूहरू देख्न पाउँथेँ मैले। हजुर, आहा, घोडा चाहिँ चिटिक्क परेर सजिएर बसेको छ। तपाईँ नै आउने भिडियोमा? ए हो र, तपाईँ चाहिँ घोडाको चालक हो। ल कागती आयो, लोकल कागती राख्नुहुन्छ?
कस्तो कागती खै?
लोकल यस्तो डल्लावाला निकै रसिलो कागती
हेरौँ।
है। यो के छ यो होटेलको नाम? रियल छमरुङमा आइपुगेको छु। अब धेरै छैन यसमा कागती, लिनुहोस् त, हेर्नु त, यो मात्रै 300 रुपियाँ मिला।
कति हो? चस्मा लगाउँछ है मेरो आँखा।
ल अहिले मसँग हुनुहुन्छ यो रियल छमरुङ लज एन्ड रेस्टुरेन्टको मालिक नै है, साउनी।
मालिक नि आमा।
उहाँलाई धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मेरो यो कागती होइन, उहाँले 1 केजी राखिदिनु भएको छ, हाम्रो उत्पादनलाई माया गरिदिनु भएको छ। र यदि यहाँहरू छमरुङ घुम्न आउँदै हुनुहुन्छ, यो पर्यटकीय ठाउँको चाहिँ एकदमै मनोरञ्जन लिन आउँदै हुनुहुन्छ भने यो छमरुङ रियल छमरुङ गेस्ट हाउसमा आउन सक्नुहुन्छ, रेस्टुरेन्टमा आउन सक्नुहुन्छ। र तपाईँ के भन्न चाहनुहुन्छ अब?
ल नमस्ते। बाबुले ल्याएको कागती है, अनि अर्ग्यानिक रहेछ भनेर उसले आफूले जमाएको, बा आमाले जमाएको बनाएको भनेर धेरै त लिनु सकेन, 1 किलो लियो होइन।
हजुर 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 हजुर
अनि धेरै धेरै धन्यवाद बाबु होइन।
हस्
अनि ल सबैजना देश विदेश भएकोहरू घुम्न आयो भने, छमरुङ घुम्न आयो भने रेल छमरुङमा स्वागतम छ है, welcome छ, welcome छ।
हस् हस्
तर राम्रो त छैन भए पनि क्यापेसिटी राम्रो त छैन, सिम्पलको छ रेल छमरुङ है।
हजुर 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 हस् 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 धन्यवाद छ।
ल अरू केही भन्नु त्यही हो, अरू भन्नु आउँदैन।
उहाँले आफ्नो मेरो छ मिस्टर ताराजी छ युट्युब च्यानल, ल त्यो च्यानलमा नि आउँछ।
अनि तपाईँको उस के छ त उता? हजुर
तपाईँको मोबाइल चाहिँ यहाँ साथमा ल अन्त real Chhamrong lodge and restaurant, यो भनेको एकदमै दुवैतिरको भ्यू देखिने ठाउँ के, उता पुरै ठाउँहरू गाउँहरू र यता हिमालको हिम श्रृङ्खलाहरू देखिने ठाउँ जो छ, यो ठाउँमा यहाँहरू आउन सक्नुहुन्छ। यहाँको मनमोहक दृश्य अवलोकन गर्न सक्नुहुन्छ। मैले यो कुरा व्यक्त गर्न चाहेँ भन्दै उहाँले मेरो च्यानल सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ। हेर्नुहोस् त, युट्युबमा जानुहोस्। ल हो, ल यहाँ चाहिँ यस्तो राम्रो यो आकर्षक फुलहरूले सजाइएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल तपाईँले
दामी है, आहा गुड। र पानी पनि पर्यो, म अलिकति छिटो लम्काउनु पर्ने हुन्छ। यो रियल छमरुङ लज एन्ड रेस्टुरेन्टबाट म निस्केँ र अब म माथि यो गाउँको विद्यालय है, जहाँ कि पहिला माध्यमिकसम्म चल्ने विद्यालय अहिले चाहिँ यो पूर्ण रूपमा बन्द भइसकेको छ, यो सञ्चालनमा छैन। यो विद्यालय यो श्री धौलाश्री माध्यमिक विद्यालय मर्ज भइसकेको छ। यहाँ कुनै पनि विद्यार्थीहरू अनि शिक्षक दरबन्दीहरू यहाँ कुनै पनि नरहेको अवस्था छ। यो बाटो हुँदै म अगाडि बढिराखेको छु है त। अब दामी दामी है। ल यही छ धौलाश्री माध्यमिक विद्यालय। र म अहिले चाहिँ पुनः अर्को होटल नजिकै, रेस्टुरेन्ट नजिकै आइपुगेको छु। अब हेरौँ, मैले एकदमै आशा राखेको छु पक्कै पनि उहाँले यो कागती लिइदिनु हुनेछ है। मेरो आशालाई उहाँले निराशामा परिणत गर्नुहुन्न भन्ने मैले अपेक्षा राखेको छु। र म त्यहाँ देखिसकेँ आमालाई, पक्कै पनि कागती राखिदिनु हुनेछ। ल, मिलेनियम लज एन्ड रेस्टुरेन्ट। दाइ को हुनुहुन्छ साउजी? कागती राख्नुहुन्छ? लोकल कागती, लोकल कागती राख्नुहुन्छ? लोकल कागती रसिलो राख्नुहुन्न दाइ?
खै कस्तो रहेछ कागती?
हेर्नु न, छुट्टै हेर्न मजाले मिल्यो।
घर कहाँ हो?
मेरो तनहुँ घिरिङ हावामा
ए के पेसा?
मेरो ब्याकग्राउन्डमा यहाँले बोर्ड देख्न सक्नुहुन्छ, यो मिलेनियम लज एन्ड रेस्टुरेन्ट। आमा हुनुहुन्थ्यो, अनि ट्याक्क 1 केजी राखिदिनु भयो। अत्यन्त खुसी लाग्यो। यही खुसीको सीमा नै रहेन। अब पारी छ एउटा रेस्टुरेन्ट, म त्यहाँ पुग्ने छु। आमा कागती राख्नुहुन्छ? कागती, लोकल कागती, गोलो रसिलो कागती लिएर आएको आमा बेच्न।
लाँदैन, च्याउनेहरू छैन हो।
ए
बल्ल आज लिनु गएछ।
टाढै जानुभएको?
म एउटा पोखरामा आज आएछ, बल्ल कता भरे कति बेला।
ए उतैबाट ल्याउनुहुन्छ कागती? सकिएको भएदेखि राख्नु नि त, मिलाएर दिएको छु आमा।
आफूहरू के गर्छ फेरि राखेको राखेँ नि भन्छ फेरि।
ए
सुहाउनेहरू गएको हो,
त्यही त नि हो, हुन त त्यही
बस्दैन।
जान्छु आमा म।
ल
ल ल ल हुन्छ, गएँ आमा है।
ल।
ल अब यहाँ चाहिँ यो रेस्टुरेन्टको साउनी हुनुहुन्न रहेछ, त्यो भएको कारणले गर्दाखेरि आमाले राख्दिनँ भनेर भन्नुभयो। र म अब यहाँबाट फर्कँदैछु पुनः उता छमरुङको बाक्लो बस्तीतर्फ, त्यहीँ पुगेर भेट्नेछु। र तपाईँहरूले देखिरहनु भएको छ हो त्यो पारीको गाउँ सिनुवा। अब यहाँ मेरो झोलामा ब्यागमा 2 केजी छ र अब म 2 केजी प्लस तल ज्याब्रामा भएको कागती लिएर जानेछु सिनुवा। र त्योभन्दा माथिको टपमा पनि यहाँले दुईटा एउटा घर देख्न सक्नुहुन्छ, त्यहाँ पनि म पुग्ने छु है त। मेरो काम आज यसरी भइराखेको छ। यही मुनिकै गाउँ हो छमरुङ गाउँ चाहिँ है त। र म तल एकछिन ब्रेकफास्ट खानेछु। म हिजो जहाँ बसेको थिएँ ब्रेकफास्ट लिन्छु, त्यसपछि पारी जान्छु है। म अहिले चाहिँ एकदमै आमामामा सपिङ गर्नको लागि खतरा ठाउँमा आइपुगेको छु। यहाँ सब चिज घन्टी घन्टी सहित सबै पाइँदो रहेछ। यो हिँड्दाखेरि मिल्छ यो? ए दामी छ नि है। ल अहिले चाहिँ म खाजा ग्रहण गर्ने क्रममा छु। छमरुङको खाजा है, छमरुङको खाजा पहिलोचोटि ग्रहण गर्दैछु। दामी। ल अहिले चाहिँ म यो एलिजियम गेस्ट हाउसबाट निस्कने क्रममा छु। एकदमै दिदीले धेरै सहयोग गरिदिनु भयो। हजुर ल अहिले चाहिँ यो मेरो नयाँ गेटअप हेर्दाखेरि एकदमै पसिना आउँछ अनि हिँड्न अलि अप्ठ्यारो हुन्छ भनेर ट्याक्कै एउटा चाँगे किनेँ मैले। दिदी गएँ है, टक टक हिँडेर जानुपर्ने हुन्छ अब म। पारी सिनुवा यस्तै छ, नयाँ ठाउँ नौलो ठाउँ। है ल अब म एकैचोटि उता पुगेर भेट्छु तपाईँलाई है। दाइ सुन्तला कसरी दिनुभएको छ?
सुन्तला केजीको 500 कति लानुहुन्छ?
सोधेको दाइ, फर्किँदा किन्नु पर्ला।
माथि पाउँदैन, जाँदा पो लानुपर्छ त।
अहिले एकछिनमा फर्किहाल्ने पारी पुगेर।
कतिजना हुनुहुन्छ?
एक्लै हो दाइ। हस् ल है, चिसो पो भयो त अहिले अलि हिँड्दैछु, ज्यान तातिन्छ होला। ए हो र, तपाईँहरू एबिसीबाट फर्किनु भएको? ए जाँदै हो? ए ल आउनुहोस् है। ल र यो राम्रो रमणीय ठाउँमा ओहोर दोहोर गर्ने यात्रुहरू देख्न सक्छौँ। ओहो पानी पो पर्ला जस्तो भयो। ओहो पानी पर्यो यार, हिँड्दा हिँड्दै के गर्ने हो, बर्बाद होला जस्तो छ नि। सिनुवा नपुग्दै पानी पर्यो यार। ल अहिले चाहिँ म यो कागती बेच्दै आउने क्रममा यो लोयर सिनुवामा आइपुगेको छु र म अब कुरा गर्नेवाला छु इरानी नागरिक, तर नेपाली भाषामा एकदमै मृदुभाषी, नेपाली राम्रो बोल्नुहुन्छ। यहाँलाई मेरो भ्लगमा हार्दिक स्वागत छ।
हजुर नमस्ते नमस्ते नमस्ते।
नमस्ते। तपाईँ कुन देशबाट आउनुभयो, नाम के हो तपाईँको?
म इरानबाट, बट म नेपाल बस्ने, पोखरामा बस्ने।
इरानबाट। ए ए ए कस्तो राम्रो बोल्नुभएको अमन।
मेरो नाम हमेन। राम्रो छैन, म बिस्तारै बोल्ने अलिअलि।
ए ओ राम्रो बोलिरहनु भएको छ।
हजुर,
ल र उहाँले स्पेसल कुरा के छ भन्दाखेरि उहाँले मेरो यो आधी केजी कागती लिइदिनु भएको छ। एकदमै धेरै धेरै धन्यवाद छ तपाईँलाई, धन्यवाद छ।
धेरै धन्यवाद, यो एकदम मिठो छ।
ल हस्, अब म मासतिर लाग्नेछु।
है त।
ल, म नेपाल एकदम मनपर्छ।
बाई बाई। ए वाह, धन्यवाद।
धेरै धन्यवाद, परमेश्वर आशिष दिनुहोस्।
हस्
ल।
ल, म पुग्ने चाहिँ त्यो पारीको बस्तीमा हो र अहिले चाहिँ पानी पनि बिसाइसकेको छ। अनि अहिले मैले 1.5 केजी भेकाइसकेँ यो लोयर सिनुवामा। अब म फेरि कल्पना गेस्ट हाउसमा सोध्नेवाला छु कागती राख्नुहुन्छ कि भनेर। पक्कै पनि राख्नुहुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु है। बहुत मजा आइराखेको छ घुमघाम सँगसँगै कागती बेच्ने काम। दाइ कागती राख्नुहुन्छ? लोकल कागती डल्लावाला छ, नभए राख्नुहोस् है। कागती, लोकल कागती। ए हो र, हस् हुन्छ। यति कागती मात्रै हो, घुमघाम साथसाथै कागती बेच्ने काम। ए यो मुनिको छुट्टै हो? ए राख्नुहुन्छ, राख्नुहुन्न है। मान्छे छ कि छैन दाइ? ओए यहाँ राख्नु भएन दाइ। कागती राख्नुहुन्छ? लोकल कागती राख्नुहुन्न? हस् हुन्छ। हजुर, म ब्लगर पनि हो अनि अहिले घुमघामका साथमा कागती बेच्न आएको। ल है, ए यता झन् बिक्छ भन्ने सुनेर आएको। ए ल हस् त है त। यहाँ लिइदिनु भएन, खैर ठिकै छ। माथि पुग्दासम्ममा सकिन्छ कि भन्ने मेरो व्यक्तिगत अनुमान छ। हे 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 दामी बेसी जाने बाटो। यहाँ विदेशीहरू हुनुहुन्छ, उहाँहरू चाले घुमफिरमा रमाइराख्नु भएको छ। पानीले डिस्टर्ब गरे। ल म अहिले चाहिँ यो होटेल चिनो रेस्टुरेन्ट एन्ड बारमा आइपुगेको छु। यहाँको ओनरले मेरो कागती 2 केजी राखिदिनु भयो, एकदमै खुसी लाग्यो। र एकछिनमा यता यो बेचिसकेपछि यहीँ खाना खान पनि उहाँले निमन्त्रणा दिइसक्नु भएको छ। अब म माथि पुग्छु। माथि अब त्यति धेरै पनि छैन कागती, माथि पुग्छु, आउँछु, त्यसपछि यहीँ खाना खान्छु। म माथि जान्छु है त। अब धेरै छैन कागती, सकिने बेला हुन लाग्यो। ऐ खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो मलाई। मेरो उत्पादन, मेरो कागतीको चाहिँ सम्मान गरिदिनु भयो उहाँले। अहिले म आइपुगेँ होटेल हिमाल एन्ड रेस्टुरेन्ट। यहाँ होटेलको साहुजी कता हुनुहुन्छ होला? ए कागती लिएर आएको थिएँ, राख्नुहुन्छ? लोकल कागती एकदम प्योर रस भएको। कता हुनुहुन्छ?
उतापट्टिको पसलमा।
ए उता पनि एउटै हो, तपाईँकै हो? ए हस्। ए ल, ए कागती आयो, लोकल कागती एकदम रसिलो, थोरै मात्रै छ। अब तपाईँहरूले लिइदिनु भयो भने सकिन्छ। यतैतिर 1 केजी।
बाबाले के भनेर राख्ने अरे?
हजुर तपाईँलाई सोध्नु भन्नुभएको छ, हेर्नु न कागती मन परिराख्नु, एकदम रसिलो छ।
खै निकाल न त।
हस् ल, अहिले चाहिँ म मेरो अबको आजको अन्तिम डेस्टिनेसन अप्पर सिनुवा नजिकै आइसकेको छु।
र यो चाहिँ सामुद्रिक सतहबाट 2360 मिटरको उचाइमा रहेछ। मेरो आज पक्कै पनि मैले यहाँबाट फर्कने एउटा मेसो मिल्नेछ, किनभने अब मसँग मात्रै 1 केजी मात्रै कागती छ। यो होटेलको साउजी कता हुनुहुन्छ दाइ? यो होटेलको साउजी कहाँ हुनुहुन्छ?
भित्र छ।
ए हो दाइ, तपाईँ हो होटेलको? मैले 1 केजी कागती छ यहाँ बाँकी, अब कागती लिनुहुन्छ? हजुर, लेमन। ए हो, ल हुन्छ। कागती लिनुहुन्छ? लोकल कागती, गोलो
कत्रो ठुलो छ त।
सानो साइजको, हेर्नु न है।
खोइ
अब मसँग मात्रै 1 केजी कागती बाँकी छ।
तपाईँ त अनि फेरि भिडियो नि गर्दै त।
हो हो, युट्युबहरूमा।
कागती युट्युबर बाबु
हजुर हजुर, त्यो त्यस्तो भन्दा नि मिल्छ, मजाले मिल्छ मिल्छ, हो नि।
मिल्छ त्यही केही हुन्न नि, हामी नै भाँडा धुने मान्छे हो।
हो, अब मसँग
खै हेरौँ
1 केजी मात्रै कागती बाँकी।
एक कति होला त्यसको बाबु?
1 केजीको तपाईँलाई 300 रुपियाँ मात्रै, यति अब मसँग बाँकी।
300 रुपियाँ साह्रै महँगो भएन र बाबु।
हजुर, घान्द्रुकबाट यही मूल्यमा दिइराखेको छु मैले।
एक केजी हो यो।
हजुर, 1 केजी। हजुर, हेर्नुहोस् राम्रो छ।
यो हातहरूमा त फेरि यो गरिराख्ने नि एकदम झ्याउ के
हजुर हजुर
कागती।
हजुर हजुर, राम्रो छ। अब यही मात्रै, यति मात्रै हो। ल, उहाँहरूले चाहिँ मेरो 1 केजी कागती ल्याइदिनु भएको छ।
ल दिदिए त बाबु 300 रुपियाँ देऊ, के गर्नु, यतिसम्म आयो ल जाओस्।
ल हस्, हुन्छ। के अरे एउटा भिडियो बनाउँछ नि तपाईँसँग। ल, उहाँले चाहिँ मेरो बाँकी भएको है 1 केजी कागती ल्याइदिनु भएको छ, धेरै धन्यवाद छ।
के भिडियो बनाउनु छोरा? ल ल हिलटप लज हो छोरा।
र यो होटेलको नाम के छ? ल, हिलटप लज सिनुवा, अप्पर सिनुवामा रहेको यो हिलटप लज एन्ड रेस्टुरेन्टमा ल्याइदिनु भएको छ, धेरै धन्यवाद छ। अब केही भन्न चाहनुहुन्छ तपाईँ?
खै के भन्नु, यो छोरा पानी आएर यो छोरालाई गाह्रो भयो कि भनेर मैले लिइदिएँ हो, न त म लिने थिइनँ।
कस्तो छ कागती हेर्नु न एकचोटि। हस्, धन्यवाद। ए हो र?
यो गाह्रो छ यो बनाउनलाई है।
हजुर, ल धन्यवाद छ तपाईँलाई। ल हस्, ल ल, मैले पैसा पनि पाएँ। अब म यहाँबाट निस्कन्छु, धेरै धन्यवाद सहित।
ल ल धेरै धेरै व्यवहार गर्यो कागतीको है बाबु।
ए हस्, घान्द्रुकबाट आएको मैले होइन, यो कागती चाहिँ तनहुँ घिरिङको हो, घान्द्रुक बस्छु म।
गान्दुक बेल्सीको हो यो। कस्तो डल्ले खुर्सानीहरू नि बेच्न आउनु न, खुर्सानी लामो डल्लो।
ए त्यो मेरो त्यो घरकै कागती भएर मात्रै ल्याएको। अनि
गाह्रो
हस्, एकदम। ल सबैलाई धन्यवाद है फेरि। हस् हस्,
आउँदै थियो।
ल अब म चाहिँ निस्केको है। यो हिलटप लजमा चाहिँ मेरो कागती राखिदिनु भयो, अत्यन्तै खुसी लाग्यो। यो पानीमा यहाँसम्म आएर मेरो आफ्नो आजको व्यापार गरेको छु। पक्कै पनि घान्द्रुकबाट यहाँसम्म आउनको लागि अत्यन्त सहज भन्ने थिएन, तर मैले मेरो जो दृढ सङ्कल्प थियो, जो लक्ष्य थियो, मैले त्यो अहिले यहाँ आएर पुरा गरेको छु।
2360 मिटरको उचाइमा म अहिले छु यहाँ। म अहिले चाहिँ यो होटल चिनो रेस्टुरेन्ट एन्ड बारमा छु र मलाई यहाँ दिदीले खाना ल्याइदिँदै हुनुहुन्छ।
है तातो पानी खाने?
हजुर हुन्छ हुन्छ, एक कप
तातो पानी ल्याइदिउँ है।
Good boy.
यहाँ ल्याइदिनु भयो दिदीले।
La descente pour quel village? La deuxième, hein? Je pense à la troisième.
Non, je pense que c'est la deuxième.
La deuxième? Pas la première.
ट्याक्क हातले गमका गम।
Pas la première ici, non. C'est la deuxième. Il me semble qu'on avait vu la première.
यहाँ चाहिँ मेरो अब खानपिनको बसाइ सकियो, एक धेरै समयसम्म रेस्ट पनि गरेँ र अब म चाहिँ मेरो यस च्यानलमा स्वागत गर्न चाहन्छु हाम्रो यसै चिनो होइन त दिदी, चिनो रेस्टुरेन्ट एन्ड बारको हाम्रो दिदीलाई। दिदी तपाईँलाई स्वागत छ,
धन्यवाद मेरो भाइ, नमस्ते।
तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। तपाईँ के भन्न चाहनुहुन्छ अब?
म अब भाइको च्यानललाई हेरिराख्नु हुने जति पनि हुनुहुन्छ नि उहाँहरू चाहिँ यता एबिसी आयो भने मेरो होटलमा आउनुहोस् भन्न चाहन्छु।
हस् हस्, धन्यवाद दिदीलाई।
हस्, धन्यवाद।
ल फेरि पनि दिदीलाई धन्यवाद दिँदै म यहाँबाट निस्कन्छु। दिदी नमस्ते, धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
हस्, दिदी गयो होइन?
ल हुन्छ।
ल निकै धेरै सहयोग गरिदिनु भयो दिदीले। हेर्नु न, रेनकोट किन्छु भनेको त रेनकोट पनि फ्रीमै लैजाऊ भनेर भन्नुभयो उहाँले। आमामा के साह्रो है। ल मैले रेनकोट पनि लगाएँ। अब म यहाँबाट निस्केँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यो होटल चिनो रेस्टुरेन्ट एन्ड बार। तपाईँहरू यदि यो बाटो हिँड्दै हुनुहुन्छ, तपाईँहरू यो बाटो हिँड्ने सोच गरिराख्नु भएको छ भने पक्कै पनि एकचोटि यो होटेलमा, यो रेस्टुरेन्टमा यहाँहरू भिजिट गर्नुहोला। यो कुरो व्यक्त गर्न चाहेँ। म टक्कै हिँडिराखेको छु है। ल है, ल अब यता विदेशी पर्यटकहरू फर्किरहनु भएको छ, देख्न सक्छौँ। अहिले हाल चाहिँ म फर्कने क्रममा छु। मौसम भन्ने यस्तो छ, देख्न सक्नुहुन्छ, पुरै कुहिरो नै कुहिरो, पानी यस्तो मौसम छ। त्यो भएको कारणले गर्दाखेरि म अब खुरुखुरु जान्छु। यहाँहरूसँग जहाँ जहाँ भेट्ने एउटा अवसर मिल्छ, जहाँ जहाँ भेट्ने एउटा अनुकूल मिल्छ, त्यो अनुकूल अनुसार नै म चल्नेछु, भेट्नेछु। ल अहिले चाहिँ म यो हेभेन भ्यूमा आइसकेको छु। यहाँ आइपुग्दासम्म पनि मौसम यस्तै छ। मौसमको के कुरा गर्ने हो है, आमामामा यस्तो छ। अब म सामरुङ जान्छु है। सामरुङ सम्म सरले लिन आउनुहुन्छ, त्यसपछि म बाइकमा जानुपर्ने हुन्छ। बाटो चाहिँ बिजोगै होला है। म यहाँबाट पनि हेरौँ। ओहो, स्वर्ग जाने बाटो कहाँ हो भन्दै थिए साथीहरूले। ल यहाँ हेर्नुहोस्, यो हो स्वर्ग जाने बाटो। वे बबाल, दामी दामी। अहिले म स्वर्ग जाँदैछु है, देख्न सक्नुहुन्छ साथीहरू। ल समग्रमा भन्नु पर्दाखेरि यो मेरो एबिसीको यात्रा, एबिसीको ट्रेकिङ चाहिँ अत्यन्त उपलब्धिमूलक रह्यो। एकदम रमाइलो भयो, एकदम मनोरञ्जन गरेँ मैले है भनेर भन्ने दिन कहिले आउला है बडै। तर म अहिले जहाँसम्म यात्रा गरेँ है उप्पर सिनुवा, त्यहाँसम्म एकदमै मजा भयो। पानी परे तापनि हिँडाइमा कुनै खालको असर यताउता केही भएन, एकदमै रमाइलो भयो है। त्यो उप्पर सिनुवासम्म पुग्दाखेरि त त्यति रमाइलो महसुस गरेँ भने मैले माथि एबिसीमै जान पाए त कस्तो हुन्थ्यो होला है। ल अब मलाई चाहिँ हाम्रो डिबी सरले लिन आउँदै हुनुहुन्छ र आज संयोगवश विद्यालयमा चाहिँ यो 9-12 को शैक्षिक भ्रमणको छलफल गर्ने है, के कसरी शैक्षिक भ्रमण लाने 9-12लाई भन्ने बारेमा छलफल थियो है। अघि ग्रुपमा म्यासेज आएको थियो, अनि त्यो भएको हुनाले उहाँ मिटिङमा बस्नुभयो 5 बजीसम्म र अहिले आउँदै हुनुहुन्छ सम्भवतः। अनि यो कुरा व्यक्त गर्न चाहे भन्दै अहिले पछाडि देख्न सक्नुहुन्छ यहाँले। आमामा दामी के शब्दमा व्याख्या गर्नै सकिन्न भने यहाँको विभिन्न हरेक ठाउँहरू पानी पर्दा नि है, घमाइलो हुँदा त झन् घमाइलो नै हुने भयो, रमाइलो नै हुने भयो है। यो कुरा व्यक्त गर्न चाहे। अब म सामरुङ पुग्छु है थोरै अगाडि। यदि यहाँ यो कुहिरो नलागेको भएदेखि ट्याक्क कस्तो राम्रो सुन्दर ठाउँ देखिन्थ्यो सामरुङ। अहिले चाहिँ यो प्रकृतिको लीला है अपरम्पार छ भन्ने कुरा यही हो। त्यो पुल त हल्लिराखेको छ त्यहाँ। ल यो कुरा व्यक्त गर्न चाहे यही हो मेरो समग्रमा यो कागती बेचबिखन गर्ने, कागती बेच्ने काम सहितको यो भ्रमण एकदमै उपलब्धिमूलक रह्यो, एकदम राम्रो रह्यो। त्यो कुरा मैले व्यक्त गरेँ भन्दै अब हामी पछि भेट्छौँ। आजको भ्लग यहीँ टुङ्गिनेछ, यो कुरा छ है त।